नुवाकोटको शिवपुरी गाउँपालिकामा विज्ञानलाई नै चुनौती दिने घटना भएको छ। सर्पको जस्तै हाउभाउ गर्ने एक किशोर 4 दिनपछि परम्परागत उपचार विधिबाट निको भएका छन्। शिवपुरी गाउँपालिका वडा नम्बर 5 महाकालीको स्याङतान टोलका यी 18 वर्षीय सञ्जीव तमाङ यही वैशाख 5 गते रातिबाट बिरामी भए। छिमेकीको बिहेमा गएर घर फर्कँदै गरेका उनलाई राति 10 बजे बाटोमा एउटा सर्पले घाँटीमा बेर्यो। बिहान 4 बजेसम्म सर्प घाँटीमा बसेको यी सञ्जीवले अन्तिममा सर्पको टाउको चुसे र दुध जस्तो एक मुख झोल थुके। त्यसपछि सर्पले छाड्यो। आफन्त साथीभाइले बोकेर घरमा ल्याइ पुर्याएपछि यिनी आफै सर्प जस्तै बने। बिरामीका बुबा होमबहादुर तमाङ सञ्जीव सर्पको हाउभाउमा 4 दिनसम्म बसेको बताउँछन्।
त्यो सर्प त यसरी खेलिरहेको रहेछ, सर्पले खेलिरहेको रहेछ। अनि सबजना बोलाएपछि अनि त्यो बिहेमा भएको मान्छेले झाँक्री साँक्री छ कि केही हो कि यो भनेर सोद्धाखेरि अब सबैजना त्यो बिहेको भयो भएर मान्छे जम्मै आयो। आएपछि अब सबै छ भएकै नजिक कोही आएन। अब मान्छे जम्मा भएपछि धेरैजना मान्छे जम्मा भएपछि तपाईँको आएर झन् सर्प ट्याप्प समायो, यसरी समाएर झन् घाँटीमा बेरिहाल्यो। घाँटीमा बेऱ्यो। अनि मैले एकदम आतेर अनि त्यहाँबाट मैले झाँक्रीलाई फोन गरेँ, एउटा झाँक्रीलाई फोन गरेँ। झाँक्रीलाई फोन गरेपछि त्यसलाई दुबो र अलिकति केसरी होइन केसरी र के जौ तिलहरू त्यो राखिदिनु, दुबो राखिदिनु, धुप सल्काइदिनु भने। अनि धुप सल्काइदिएँ। त्यो दुबो चाहिँ च्याप्प मुखमा हाल्यो, अरू चाहिँ फालिदियो, थाल फालिदियो। र अनि सर्प टाउको यहाँबाट निकालेर दुबो र सर्प टाउको एकैचोटि हाल्यो मुखमा। अनि एकैचोटि हालेपछि तपाईँको जिब्रोले ह्या ह्या गरेर टाउको चाहिँ सर्प टाउको चाहिँ निकाल्यो, दुबो फु गरेर फालिदियो। अनि मुखबाट त्यो दुध आयो कि सर्पको दुध हो यो मान्छेको दुध जस्तो सर्पको दुध जस्तो आयो।
सर्पसँगको करिब 7 घण्टाको बसाइका कारण यी सञ्जीव तमाङ सर्प जस्तै बनेका छन्। कुण्डला मावि भद्रटारमा कक्षा 12 मा पढ्दै गरेका यी किशोरमा यस्तो फरक खालको समस्या योभन्दा पहिला देखिएको थिएन। घिस्रिएर हिँड्ने, खानपिन नगर्ने, साना साना ठाउँमा आफ्नो शरीर छिराउने, सर्पको जस्तै जिब्रो निकाल्ने। उनी मानिसहरूको होहल्ला र भिडभाड मन पराउँदैनन्। त्यसैले उनको परिवारले उनलाई घिस्रनका लागि तितेपाती डुबाएको पानी छर्केको स्थान र गाईको गोबरले लोटाएको पिँढी ठिक पारेका छन्। यो घटनालाई यी गाउँलेहरू सबैले आफ्नै आँखाले प्रत्यक्ष देखेका छन् र रातभरि घाँटीमा सर्प बेरेर बसेदेखि सर्प जस्तै घस्रने, खानपिन नगर्ने, सबै हाउभाउ सर्पको जस्तै गर्ने। यस्तो अस्वाभाविक घटनाक्रम अहिलेसम्म गाउँमा नदेखेका यहाँका स्थानीयहरू अचम्ममा छन्। कहिल्यै नसुनेको र नदेखेको घटनाक्रमले यो गाउँ र वरपर पनि तरङ्गित पारेको मधु पोखरेल बताउँछन्।
यो गाउँमा सामान्य समस्याहरू यसो झाँक्री लाउनु पनि बिरामी भऱ्यो भन्ने हुन्थ्यो, तर यो खाले घटना चाहिँ पहिलोपटक देखिरहेको छु मैले चाहिँ, यहाँभन्दा अगाडि थाहा थिएन। मलाई चाहिँ यो विश्वासै गर्न नसक्ने खालको घटना होइन, अब काहीँ कतै नदेखेको, अब यो चाहिँ 21औं शताब्दीमा यो तन्त्र मन्त्र झाँक्री यो भन्ने विश्वासै गर्न नबस्ने अवस्थामा यो खालको बिरामी चाहिँ कसरी भयो, यो अचम्म लाग्दो घटना भनेर महसुस गरिरहेको छु मैले पनि।
4 दिनदेखि यस्तो समस्यामा परेका यी बिरामीको उपचारका लागि परिवारले आधुनिक उपचार प्रणाली अपनाएनन्। गाउँघरमै नाम कहलिएका झाँक्रीबाट उपचार गराइएको यो परिवारलाई निको हुने विश्वास पनि थियो। शनिबार साँझ बिरामीको घरमा झिकाइएका घलेभन्ज्याङका किशोर झाँक्री विमल तमाङ यो जटिल समस्या निको पार्न तम्सिएका छन्।
यो बिरामीलाई त के हुनु, नाग लाग्यो, निसो भइहाल्छ नि, हुन्छ। अब झाँक्री आउँदा त विषय भइरहेछ, अहिले चाहिँ के भइरहेछ अब एकछिनपछि थाहा हुन्छ। विषय हुने र नहुने त अब मैले नि उ गरेर हुने होइन, त्यही अब तान्त्रिक शक्तिले के गर्छ अब त्यही त।
करिब 2 घण्टाको यो परम्परागत उपचार विधिपछि देखियो यो अचम्म।
खुसी ताली हल्दै नाची नाची चोली एकै चेली ल्याउन नागा, एकै हाँसी ल्याउन नागा। खुसीराखो यसै बिचमा बसिआइदेऊ, तिमीले देखाइदेऊ यो सारा संसार खुसी रहो। मैले यसैलाई दिएको नागा हौ, लौ त नागा तिमीले अलगै।
यिनी सबै एकै नजरमा चोखो नितो पारी।
4 दिनदेखि आँखा बन्द गरेर सर्प जस्तै हाउभाउ गर्ने, घस्रने, खानपिन नगर्ने बिरामी उठेरै मात्र बसेनन्, आफूलाई भएको समस्या समेत प्रस्तुत गर्न थाले।
मलाई किन झुठो पाले? तीन कुरामा गल्ती भइसक्यो। एउटा छाप्छु, एउटा भोक थियो, एउटा मेरो ज्यानमा घाउ पार्यो। र मलाई एक्कासी डर लाग्यो, म बाल मान्छेले के थाहा त्यस्तो हुन्छ। र मैले डर लागेर हतारेर मैले फालेँ, मेरो ज्यानमा घाउ लाग्यो। र मलाई गाह्रो भयो, धेरै गाह्रो भयो। म त्यो नागसँग धेरै घुलमिल गरेँ, खेलेँ र जति जति गाह्रो भयो त्यति त्यति मान्छे झुन्डिन्छ। मान्छे झुन्डिन नहुने थियो। उहाँले मलाई ज्ञान धेरै नभए पनि थोरै दिनुभएको छ।
बिरामीको कुरालाई आधार मान्ने हो भने त्यसदिन बौद्ध धर्मावलम्बी यिनीमा हिन्दू धर्मका देवता शिव चढेको थियो र सर्पको एक प्रजाति नागले उनलाई बेरेको हो। अब नागको स्थान र मन्दिर बनाएर घर छेउमा नियमित पूजा गर्ने र शिवको मन्दिर स्थापना गर्ने शर्तपछि यी बिरामी निको भएका छन्। अहिले सामान्य मानिस झैँ उनको व्यवहार छ। 4 दिनदेखि एउटा मानिसले देखाएको सर्पको व्यवहार त्यो परम्परागत उपचार प्रणालीबाट निको मात्रै भएको छैन। विज्ञानको यो युगमा विश्वास नहुने अदृश्य शक्ति मानिसको वरपर छ कि भन्ने अर्को अध्ययनको पाटो समेत देखिएको छ।
ए नागा नागिनी तिमी त लौ नागा नागिनी तिमी, तिमीले यसै म्याच राखेको कडपक्क ल्याइदेऊ न। त्यो हिजो राखेको फुल लिएर आउनु।
त्रिशुली समाचारका लागि केदार ढकाल र दिपेन्द्र श्रेष्ठको साथमा कपिलदेव खनाल, महाकाली, नुवाकोट।
तिमीलाई एकै नजरमा तिमीलाई कुनै चोखो नितो नभएको भए।